नमस्कार, यतिखेर प्युठान स्वतन्त्र परदेशी युवा समाजको तर्फबाट पनि
सबै सम्पूर्ण मेरो दाजुभाइ जति नेपाली जति पनि हुन्छ, भोलि तपाईँहरूलाई नै यस्तो पर्न सक्छ, हामीलाई पनि पर्न सक्छ।
आदरणीय दर्शकवृन्द, यो 32 वर्षीय युवालाई तपाईँले देखिरहँदै गर्दा तपाईँको मनमा पक्कै पनि लाग्न सक्छ, आखिर भयो त के भयो। 32 वर्षीय चन्द्रबहादुर विक उपनाम राजु विक दुवै मृगौला फेल भइसकेपछि यसरी बिस्तरामा पर्नुभएको हो। आर्थिक स्थितिले निकै कमजोर हुँदा र आफूसँग भएको लगानी लगाइसक्दा र छरछिमेकी नातागोता सबैलाई मागेर भ्याइसक्दा पनि आफूले सक्दो र आफूलाई हुन सक्ने उपचार नहुँदा भारतमै रहेका विभिन्न सङ्घ संस्थाहरूबाट पनि केही सहयोग आयो, तर त्यो सहयोगले उपचार पुरा हुन सकेन। यसै उपचार गर्ने सङ्घ संस्थामध्ये प्युठान स्वतन्त्र परदेशी युवा समाजले पनि यहाँलाई सहयोग त गर्यो, तर सहयोग गर्ने क्रम अझै जारी छ। तर प्युठान स्वतन्त्र परदेशी युवा समाजले फरक तरिकाले सहयोग गरिरहेको छ। फरक तरिकाले सहयोग गर्नुको मतलब यो हो कि यो प्युठान स्वतन्त्र परदेशी युवा समाजले कुनै राजनीतिक पाटोसँग या राजनीतिक दलका बाटोसँग कुनै सम्बन्ध राख्दैन। यो प्युठान स्वतन्त्र परदेशी युवा समाजले सम्बन्ध राख्छ त सिर्फ देश तथा विदेशमा रहने हरेक दुखी पीडित असहाय अशक्तहरूलाई मात्र सम्झने र यहाँहरूको लागि मात्र यो संस्था बनेको र यहाँहरूसँग मात्र सम्बन्ध राख्न चाहेको भन्ने संस्थाका विभिन्न कार्यकारी सदस्यहरूको भनाइ छ। दर्शकवृन्द, तपाईँ यो प्युठान स्वतन्त्र परदेशी युवा समाजमा जोडेर यो समाजभित्र तपाईँले पनि आफ्नो महत्त्वपूर्ण भूमिका यस्तै दुखी पीडित असहाय अशक्त आर्थिक स्थितिले च्यापेकाहरूलाई तपाईँको महत्त्वपूर्ण योगदान र तपाईँको महत्त्वपूर्ण भूमिका यही प्युठान स्वतन्त्र परदेशी युवा समाजको आधिकारिक पेजमा जोडिसकेपछि तपाईँको लगानी, तपाईँको मेहनत, तपाईँको सहयोग, तपाईँले गरेको दान त्यहीबाट सबै ठाउँमा सर्वसम्मान हुनेछ भन्ने प्युठान स्वतन्त्र परदेशी युवा समाजका हरेक कार्यकारिणी बताउनुहुन्छ। दर्शकवृन्द, तपाईँ कहाँदेखि यो भिडियो सामग्रीलाई हेर्दै र सुनिनुहुन्छ? भिडियो सामग्रीमा देखिने यो राजु विकको हालत यति बेला भने निकै दयनीय छ। बिहान खाएपछि साँझ के खाने होला र साँझ खाइसकेपछि बिहान के खाने होला भन्ने दलदलमा परिसकेको यो परिवारको अवस्थालाई तपाईँ जुन ठाउँबाट हेर्दै र सुनिनुहुन्छ, कृपया दिएको यो स्क्यान क्युआरमा तपाईँले महत्त्वपूर्ण सहयोग गर्दै र भिडियोलाई सेयर गरेर पनि तपाईँको महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुनेछ। एकदम चिसो भइसकेछ यो हाट र जुन ठाउँबाट पनि नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूले हरेक ठाउँबाट देश तथा विदेशबाट विभिन्न कुना देशका हरेक कुना कान्छाबाट भाइलाई हेर्दै र सुन्दै हुनुहुन्छ भने कृपया यो भाइ बाँच्न चाहन्छन्। तपाईँको एक थोपाले जम्मा भइसकेपछि समुद्र बन्न सक्छ। त्यसले गर्दा यो भाइको जीवन तपाईँको हातमा छ। यो भाइलाई जुन ठाउँबाट पनि हेर्दै र सुन्दै हुनुहुन्छ, चिन्नु भएको छ अथवा चिन्नु भएको छैन, अब चिन्नुभयो यो भिडियो मार्फतबाट भए पनि हरेक नेपाली दाजुभाइले यो भाइलाई सहयोग गरौँ। भाइ बाँच्न चाहनुहुन्छ नि होइन?
हजुर, बाँच्न चाहन्छु।
भाइ बाँच्न चाहनुहुन्छ। भाइको श्रीमतीले पनि यतिखेर छोड्नु भएको छ। यो भाइको यो हालतलाई देखिसकेपछि यहाँको श्रीमतीले पनि छोड्नु भएको छ। 10 वर्षको छोरा छ, छोरा पनि कहिलेकाहीँ मिल्न आउने र कहिलेकाहीँ छोडेर गइहाल्ने होइन?